आज चाहिँ के छ भन्दाखेरि ब्याडी साइकल, पुरै क्लास ब्याडी साइकल, क्लास रोयलमा भएको ब्याडीहरूको साइकल। अब यहाँनिर यो डेकमा चाहिँ पुरै ब्याडी नै ब्याडी छैन, त्यसमा त कुनै डाउट छैन। अब अर्को ब्याडी यहाँ कुन हुनुपर्थ्यो भन्दाखेरि बस ब्यान्डिट, तर बस ब्यान्डिट र अब के अरे आर्चर क्विनमा त एउटा मात्रै दिनु मिल्यो नि त। अनि त्यसपछि त्यो त दुइटै च्याम्पियन हो, त्यही भएर एउटा मात्रै छ है। अब दुइटै दिनु मिलेन, sorry boss bandit, archer queen is a better baddie than you. अब अरू त त्यस्तै हो, तर मलाई यो नाइट विच चाहिँ हटाउन मन लाग्यो कि, किनकि मलाई उति खेल्न मन लागिरहेको छ। आर्चर पनि हो एउटा अनडिस्प्युटेड ब्याडी। ल अब चाहिँ ठिक छ। अनि अर्को ब्याडी भनेको विच, अब विचहरूलाई चाहिँ नराखौँ, अब ठाउँै छैन कि 8वटा मात्रै स्लट हुन्छ कि गर्ने। सरी the left out भएको ब्याडीहरूलाई केही छैन। को अनलाइन छ, ओ my God. तर जे भए नि हाम्रो ब्याडी साइकलले मलाई सिर्फ एक गेम जित्नु सक्यो, किनकि योबाट जित्दा एकदम गाह्रो छ है, किनकि अब ऊ छैन, बिल्डिङ छैन, स्पेल पनि छैन। अब स्पेल त ब्याडी नै हुन सक्दैन नि त, त्यही भएर के गर्ने, मलाई सिर्फ एक विन चाहियो। एक विन चाहिएपछि मेरो यो ब्याडी साइकल सक्सेसफुल भयो क्या। अनि पछि वा गोलम साइकल मिलिरह, ब्याडी साइकल खेल्दाखेरि गोलम लिएर पर्ह। डार्लिङ मलाई गेम जित्न दे कि प्लिज, एक गेम सिर्फ, अरू केही चाहिँदैन मलाई। यस आर्ट्स, म्याजिक आर्ट्स, यस्तो यो जे पायो त्यो साइकल खेलेपछि पुरै ट्राई हार्ड आउँछ क्या, मलाई थाहा थियो। गोलम त मऱ्यो अब। यस यस यस, ए मार्न यत्तिकै सकिसक्यो टावर। हो एक ड्यास हान्दै ब्यान्डेड प्लिज, एक। वाउ, अब एउटा मात्रै जित्ने तरिका के, त्यो प्रिन्सेस विन कन्डिसनै प्रिन्सेस मात्रै छ। मैले विच खेल्नु पर्थ्यो कि हो, तर के छैन। यो गेम जित्यो भने हामी सब्सटिट्युसन नै गर्न सक्छौँ, किनकि हामीसँग बस ब्यान्डेड पनि छ। यसले मलाई थाहा थियो यसले मेरो फाइदा उठाउँछ भनेर। ओके, अब टावरमा कनेक्सन दिइरह भने ठिकै छ। लिम अब अलमोस्ट इभन भइसक्यो, होइन तर डबलै छ आजको लिड अझै, त्यही भएर हामी आर्चर के अरे आर्चर त्यो प्रिन्सेस स्प्याम हानिदिउँ। यस, यसले आफ्नो युज गरिसक्यो spell cannon. Oh my god, well play. ओइ कहाँ थिएँ मैले, oh my god what is happening. ल मैले कहाँ दिएको, ल छ्या, यो त मैले कस्तो भल्क्यारीको छ्या। यसले युज गर्यो भने चाहिँ यसलाई यहाँ दिउँ, अनि त्यसपछि यसलाई बचाउँ। अफकोर्स योसँग यो पनि छ। अब यो त कसम मैले फम्बल गरेँ भने ल जित्थ्यो भने ल कसम, त्यो भल्क्यारी मैले यहाँ दिनुपर्ने त्यहाँ दिएँ, केही छैन। यो मिस्टेकले हारे। अब अर्को गेम झन्डै हामीले गोलम साइकलले हराइदिइसकेको थिएँ कि कसम भने ल, मैले कस्तो मिसक्लिक भयो कसम भने। झन् आर्चर के अरे त्यो म्याजिक आर्चरले जहाँ राख्छ टावरमा राख्छ त्यहीँ राख्थेँ कि मैले, झुक्केर हो तर झुक्केर हो, त्यो अर्को गेम जितिहाल्छ नि, केही छैन। के हो यसको नाम, फिडो स्टपो क्रेजी। अब क्यानोनियर रहेछ योसँग। अब भनेपछि आर्चर पनि के खेल्नु पछाडि, अब के चाहिँ गर्ने होला। हग राइडर्स फर्स्ट प्ले, अब यो जेनी हुनसक्छ। यस, फेरि म्याजिक आर्चर। ओहो म्याजिक आर्चरको क्या भ्यालु मिल्न छ यसलाई भयो यार।
थाहा थियो मलाई। यस्तै क्रेजी म्याचअप मिल्छ क्या यो, जे पायो साइकल बनायो कि। अघि गोलम थियो, अब ओ my God, ओए ल त्यो नमार्दै त कसम म मेरो क्र्यास आउट हुन्थ्यो नराम्रो। के गर्ने कि के गर्ने कसम भने एक गेम त जित्दै पर्ने हुन्छ भने यो ब्याडी साइकल लिएर। न त ऊ छ बिल्डिङ छ, न त के पनि छैन, साँच्ची भन्नुपर्दा के पनि छैन। अनि तर मैले खास गरी गर्नु चाहिँ के पर्ने थियो भन्दाखेरि हुन्छ नि, मैले प्रिन्सेस बेसी स्प्याम हान्नु पर्ने थियो क्या, मैले हानिरहेको छुइनँ। अघिको गेममा हालेको थिएँ, अघि त आफै आफै फम्बल गरे हो, तर यसमा त चान्सै थिएन क्या। अब के भन्नु, भाइन्स युज गरेर यार ब्याडी साइकल एक गेम जित्न दिएन यार मलाई, प्लिज प्लिज। अब अर्को गेम चाहिँ लक इन, यो तेरो लागि फ्री विन हो कि मेरो भाइ। फ्री विन पाउँदाखेरि मान्छेहरू यसो रमाउँछ मलाई थाहा। तैँले डेक खेल्यो भने जितेर यस्तो रमाइरह। अब चाहिँ जितेर छाड्नु पर्ने हुन्छ जसरी भए नि, कुनै हालतमा पनि। यो त झन् सबसे बेसी ट्राई हार्ड डेक लिएर आउँछ जस्तो लागिरह मलाई, किन यसको नाम हेर्दै। मसँग छ यार लभवाला, प्लिज। त्यही त मेरो भाइ, तर अर्कै लेनमा त खेल्नु दुईटा यसरी के गरे मेरो भाइ, प्रिन्सेस ड्यामेज दियो नि त्यसले त। ओए घोस्ट, ल है, यो अपोनेन्ट चाहिँ एकदमै तोरी छ जस्तो, यो गेम चाहिँ जित्ने गर्ने हुन्छ ल। यसको विन कन्डिसन के हो अहिलेसम्म थाहा छैन। अब चाहिँ प्रिन्सेस स्प्याम हान्नै पर्ने हुन्छ, नत्र त अब एउटै हो कि विन कन्डिसन, अन्ली प्रिन्सेस, न त स्पेल न त बिल्डिङ, त्यही भएर क्रेजी हुन्छ। उता हान्न, ओए ल त्यसको रेन्ज त्यति नै हुँदैन। ओहो मेगा नाइट, my God. अब त झन् यसलाई जित्नै पर्ने हुन्छ जसरी भयो भने, जुनै हालतमा भयो भने। मेगा नाइटलाई देख्ने बित्तिकै मलाई रिस उठिहाल्छ। चोर साले, स्प्रेड इम्प्रेस प्लिज टावरमा। Okay okay, princess on the tower, bandit dash, yes, finally baddie साइकलले मैले जितिसकेँ।
मैले अघि नै पनि जित्थेँ क्या, तर केही छैन। ब्याडी साइकलबाट हाम्रो विन आइसक्यो। Thank you ब्याडिज। इजी हो कि इजी। अघि नै त्यो गोलमलाई हराउँथेँ कि कसम मैले त्यो एक स्टेप एक एउटा भल्क्यारीले गर्दा। अब मलाई कुद मिलिसक्यो। What a sexy game play from a sexy looking man. Wow. अब अर्कोचोटि चाहिँ बस ब्यान्डेड राखेर खेल्नुपर्छ, मजा आउँछ। वाउ,